बुढी आमाको सराप लाग्दैन तिमीहरू पापी अपराधीहरूलाई। म खुसी फाइनेन्सको पीडित हो। खुसी फाइनेन्स चलाउने यो घिमिरे परिवार चाहिँ हाम्रो केपी बाको जिग्री दोष। केपी बाले शरण दिइरहेछ। केपी बाउ हेर, तिमी कहिले मर्ने हो तिमीलाई थाहा छैन। दुईटा मृगौला पनि अर्काको लिएर बाँचिरहेछ। धेरै सम्पत्ति सम्पत्ति भनेर नगर। एक दिन कुन ठाउँमा गएर यही गरिबहरूको सरापले मर्छ तिमीहरू नेताहरू। हामीलाई कति रुवाउँछ तिमीहरूले। दुःख गरेर खाई नखाई कमाएको पैसा अहिले यहाँ हामीलाई रोडमा आउँदाखेरि आज 25-26 दिन हुँदाखेरि पनि हामीलाई एउटा आएर तिमीहरू मेरो घरको परिवार हो भनेर हामीलाई सहानुभूति दिन सक्दैन। ए नालायक सरकार, ए अन्ध सरकार, तिमीहरूलाई चिल्लो गाडी चढ्नलाई बाटोमा हिँड्नसम्म हामीलाई पैसा हामीले तिर्नुपर्छ, कर तिर्नुपर्छ। मन्दिरमा गएर एक घन्टा हामीले गाडी राख्यो भने त्यहाँ 150 रुपियाँ हामीले गाडी राखेको बाबत पैसा तिर्नुपर्ने। हरेक ठाउँमा हामीले पैसा तिर्नुपर्ने। बाहिर गयो एकचोटि टोइलेट गयो भने एकचोटि लङ टोइलेट गरेको 20 रुपियाँ, पिसाब गरेको 10 रुपियाँ। ए भ्रष्टाचारी नेताहरू, तिमीहरूले कहिलेसम्म हाम्रो खुन चुस्छ? बरु आगो लाएर मारिदेऊ हामीलाई। कहिलेसम्म हामीले त्यसरी रोएर बस्ने बाटोमा? आज 25 दिन भइसक्यो, हामीलाई के न्याय देऊ? अहिले पनि सबलाई यहाँ आगो लाएर मारिदेऊ। मन्त्री आउँछ, जो आउँछ हाम्रो मजाक उडाएर जान्छ। न्याय गर, न्याय दिन पठाइदियो हामीलाई। अहिले पनि सबलाई हामीलाई यहाँ मारिदेऊ। कहिलेसम्म हामीले यो दुःख भोगेर बस्ने? दुःख गरेर कमाएको पैसा मेरो छोरीले अर्काको मुलुकमा यस्तो टन्टलापुर घाममा विदेशमा 50 डिग्री 60 डिग्रीको घाममा मेरो छोरीले कमाएको पैसा मैले थोरै बचत आउँछ कि भनेर ब्याजको लोभले मैले पैसा राखेर अहिले म यसरी लुट्न पुगेको छु। 3 महिना भयो म भौतारेर हिँडेको। जुनै ठाउँमा गए पनि पुलिसले अपहेलना गर्ने, जनसेवा गयो त्यही पुलिसले खेद्छ, हनुमान ढोकामा गयो तपाईँहरू सरकारीबाट आएको बाहिरबाट जानु भन्छ। कहाँ जाने हामी? हामी जाने कहाँ? हामीलाई देखाइदियो बाटो। यति तिमीहरूलाई पदमा राखेको, तिमीहरूको घरको 4जना परिवारले दिएको, 4जना परिवारले दिएको भोटले जितेको होइन। हामी सबै गरिब कुराले चुनाव आएको बेलामा चाहिँ तिमीहरूले तिमीहरूको हरेक इच्छा पुरा गर्छु, दुःखमा साथ दिन्छु भनेर तिमीहरूले हामीलाई गरिब कुरालाई ललाइ फकाइ गरेर तिमीहरूले भोट लिने। अहिले जितेर गएपछि हामीलाई घरमा पालेको कुकुर भन्दा पनि नगर्ने, घरमा गएर पालेको कुकुरलाई चाहिँ भरे गाडीमा हालेर तिमीहरू लिएर हिँड्छ। पानी झरी नभनिकन यसरी हामीलाई एक एक पानीको मोहताज भएर बसेको छु। खानालाई यहाँ आफ्नै साथीभाइसँग हामीले पैसा उठाएर खानुपर्छ। ए लुटेरा सरकार, ए अन्ध सरकार, कहिलेसम्म हाम्रो यो बेबस हेरेर बस्छौ? यस्तै भयो भने यही माइतीघर मण्डलामा सब आगो लाएर मर्छौँ हामी। छिटोभन्दा छिटो हामीलाई न्याय देऊ, अहिले पनि हामी यही मर्छौँ। हामीले कति गरेर दुःख गरेर अर्काको घरमा काम गरेर जोगाएको पैसा आफूले आज 2 दिनको लागि भनेर यहाँ अनसनमा आएर बसेको आज 25 दिन भइसक्यो, कामबाट निकालिदिइसके मलाई। घरमा मेरो घर छैन, अर्काको घरमा भाडा तिरेर बसेको छ। घरपट्टिले आज 11 गते भयो, 14 गते मैले भाडा तिर्नुपर्छ, मैले कहाँबाट ल्याएर तिर्ने? त्यही फाइनेन्सबाट आएको पैसा ब्याज निकाल्नुला, खाउला, कोठाको भाडा तिर्नुला भएन भने राखेको। अहिले मलाई यसरी रोडमा ल्यायो तिमीहरू गुन्डाहरूले। चुनावको बेलामा यही सहकारीको पैसाले तिमीहरू मौज मस्ती गर्ने, तिमीहरूको भडुवाहरूलाई मासु भात गाडीमा पेट्रोल हालेर तिमीहरू गाउँ गाउँमा प्रचार गर्ने कसको पैसाले गर्यो? ए गुन्डाहरू, ए चोर लुटेराहरू, बरु हामीलाई मार्दै बरु माइतीघर मण्डलामा हामीलाई सबलाई आगो लाएर मार्दै बरु। आज 61 सालमा मेरो श्रीमान बितेको, मैले दुःख गरेर मैले बालबच्चा हुर्काएँ। 2061 सालमा मेरो श्रीमान बितेको, अहिलेसम्म पनि दुःख कष्ट गरेर मैले खाइरहेको छु। अर्काको घर घरमा गएर काम गरेर खाएको पैसा मैले 2-4 रुपियाँ जोगाएको पैसा लुटेर आज 3 महिना भइसक्यो। यहाँ माइतीघर मण्डलामा आएको 25 दिन भइसक्यो। कुनै पनि नेता आउँछ उनीहरूको कार्यक्रममा आएको, उनीहरूको काम अघि आएको थियो न्युज 24 आएको थियो, मैले आइदिनु न, हाम्रो पनि दुई वचन सुनिदिनु न, न्युज 24लाई बोलाएको। ए न्युज 24का भडुवाहरू, तिमीहरू न्युज 24का त कसको स्वास्नी कसैको पहिलो गयो, कसको स्वास्नीले कसले आयो, को झाँक्री कुन चाहिँ झाँक्री बेमार हो त्यो मात्रै खिचेर बस। तिमीहरूको काम भनेको, तिमीहरू भनेको झोले पत्रकार मिडियाहरू हो के, पैसामा बिक्ने मिडियाहरू हो तिमीहरू। न्युज 24लाई भन्छु म, अहिले 3 चोटि आइसक्यो यहाँ न्युज 24, कतिचोटि हामीले रिक्वेस्ट गरिसक्यो। अघि पनि आएर मैले बोलाएको, अनसुना गरेर मलाई देखा नदिए जस्तो गरेर गयो। तिमीहरू भनेको हामी गरिबको सुन्ने होइन रहेछ, पैसामा बिकेको झोलेहरू तिमीहरू, मिडियाहरू चलेको मिडिया भनेर आफूले बिन्ती गरेर मैले बोलाउँदाखेरि पनि ए न्युज 24का तिमीहरू सञ्चालकहरू यस्ता झोलेहरू, कसको स्वास्नी पहिलो गयो, कसको स्वास्नीले के गर्यो, कुन चाहिँ दुलोमा को सुतिरहेछ, झाँक्रीले के गरेर भनेर मात्रै खिचेर बस। न्युज 24का कर्मचारीहरू लाज घिन लाग्दैन तिमीलाई? हाम्रो दुःख हाम्रो गरिबको पनि सुनिँदैन। अनि भन्छु तिमीलाई मान्छु, यो देशमा राम्रो काम गर्ने मान्छेलाई राम्रो कसैले गर्दैन। प्रकाश भुजेल आएर हामीलाई, हामी गरिब गुरुवालाई आएर 2-4 दिन भात खान दिएको थियो। यो न्युज 24को मान्छेले त्यसलाई नाना थरी गरेर हटाएर भगाएर छाड्यो। तिमीहरू नालायकहरू, झोलेहरू। रवि लामिछानेले 12 भाइ 12 भाइ भन्थ्यो नि, 12 भाइ होइन 13 भाइ हो। तँ पनि यसमा मुछिन्छस्, तँ पनि 13 भाइ हो। तेरो स्वास्नीले पनि हेर रवि लामिछाने, म चितुनको छोरी हो, तँलाई चितुनबाट भोट दिएर जिताएको घन्टी बजाएर तँलाई च्यालेन्ज दिन्छु। हेर तेरो स्वास्नीले पनि सरकारीको पैसा खाएर भागेको छ रवि लामिछाने, त्यही भएर तँ यहाँ आउन नसकेको। म चितुनको छोरीले तँलाई च्यालेन्ज दिन्छु, एक बाउले छोराको जन्माएको भएदेखि आइज यहाँ माइतीघर मण्डलामा आज 25 दिन भयो तँलाई मैले बोलाएको, घन्टी बजाएर तँलाई मैले चितुनमा कति घटनामा तँलाई हामी चितुनवासीले जोगाएको छ। रवि लामिछाने यदि मर्दको छोरा हो भनेदेखि माइतीघर मण्डलामा आइज, हाम्रो आँसु पुसेर देखा। किन पुसेस? तेरो स्वास्नीले भ्रष्टाचारी छ, तेरो स्वास्नीले नि सरकारीको पैसा खाएर भागेको छ, हामीलाई के न्याय दिन्छस् रवि लामिछाने? घन्टी बजाएर मात्रै हुँदैन, काम गरेर देखा, काम गरेर देखा, तब मान्छु तँलाई, तब मन्दिरमा बसेर तेरो घन्टी बजाउँछु। बोलेर मात्रै हुँदैन। 12 भाइ 12 भाइ भन्छस् नि, तैँले नामाकरण गरे होइन 12 भाइ भनेर। 12 भाइ होइन 13 भाइ हो, 12 भाइमा तँ पनि भाइ हो। रवि लामिछाने च्यालेन्ज दिन्छु, चितुनको छोरी हो, डराउँदैन, थाहा छ नेपालीको छोरी हो, ज्यान दिन्छु, ज्यान लिनु पनि छोड्छुस्। आज 25 दिन भइसक्यो यसरी टन्टलापुर घाममा रवि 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 भनेर हामीले पुकारेको, कहाँ गयो रवि भनेको त आफ्नै स्वास्नी पो सरकारीको पैसा खाएर भागेको रहेछ। नयाँ पुस्ता, नयाँ पुस्ताले राम्रो काम गर्छ भनेर हामीले चितवनबाट जिताएको, तँलाई फक्क लाज नभएको रवि लामिछाने। अनि म मेयर बालेन्द्र शाहलाई पनि भन्छु, नगरपालिकाको मेयर बालेन्द्र शाहलाई विनम्र अनुरोध गर्दछु, आज 25 दिन भयो माइतीघर मण्डलामा एउटा पिसाबको लागि हामीले घुम्ती टोइलेट मागेको, आज यस्तो आमाहरूलाई लिएर यहाँ बस्नुपर्छ। एउटा टोइलेट माग्दाखेरि मेयर बालेन शाह हजुरको कानमा तेल हाल्नु पर्यो कि आँखामा चस्मा लाएर हेर्नुहोस्, कालो चस्मा लाएर मात्रै हुँदैन, बालेन शाह भनेर काम गरेर पनि देखाउनु पर्यो। बालेन शाह भनेर यत्रो संसारले चिनेको छ, हाम्रो लागि पनि केही गरिदिनु बालेन शाह। अनि भन्छु बालेन शाह दोजन ल्याएर घर भत्काएर मात्रै हुँदैन, गरिबको कुरा पनि सुनिँदैन। मेयर बालेन शाह कसले जिताएको हजुरलाई? यही काठमाडौँवासीले जिताएको होइन, मेयर कसले बनाएको? यत्रो दिन भइसक्यो टोइलेटको हामीले अभियान गरेको, खै त हामीलाई टोइलेट भएको टोइलेट अरूले माया गरेर ल्याइदिएको टोइलेट पनि नगरपालिकाले उठाएर लग्यो। अब के तपाईँको घरमा आएर मुत्ने हामीले? कहाँ आएर मुत्ने हामीले? हाम्रो चाहिँ यहाँ यो देशमा हामी बस्ने अधिकार छैन। कहाँ कहाँबाट आउँछ? अनि अलिकति जितेपछि आफूलाई ठुलो ठान नसम्झिनु होला होइन। रोडबाट तिमीलाई उठाएको थियो, रोडमै ल्याउन सक्छ हो कि साथीहरू? यदि हाम्रो कुरा सुनेन भने तिमीलाई रोडबाट हामीले त्यहाँ संसद भवनमा पुऱ्यायो भनेदेखि संसद भवनबाट खिसारेर यो रोडमा ल्याउन सक्छु। च्यालेन्ज गरे, हामीले दुःख गरेको पैसा कहिले उठाइदिने होइन भने तिमीहरूको नेताहरूको घर घरमा आएर हामीले त्यही बस्ने हो, त्यही खाने हो, त्यही हग्ने हो, त्यही मुत्ने हो। अनि दुःख के हो तिमीलाई थाहा हुन्छ, थाहा छ? यति दुःख भइसक्यो, यति पीडा भइसक्यो, अब मर्न बाहेक अरू के पनि छैन। यति भन्दै धन्यवाद।